गर्मी छ हौ। गुड मर्निङ साथीहरू। अब यो अहिले हाम्रो लन्च टाइम हुन लागिरहेछ। आज 5 किलोमिटर जगिङ। आज मेरो लेगको डे थियो। अस्ति पानी परेको दिनमा ट्राइसेप्स हान्न बिर्सेको थियो, मतलब छुटेको थियो, त्यो आज अलिअलि ट्राइसेप्स पनि हानियो। यस्तै छ, एक्सर्साइज चाहिँ गर्नुपर्छ डेली। 5 किलोमिटरको, 5 किलोमिटर भन्नाले भनौँ न 4.5 किलोमिटरको सर्किट हुन्छ होइन, यताउता हिँड्दा उता घर आइन्जेलसम्म 5 किलोमिटर हुन्छ, त्यही भएर राउन्ड अफ गरेर 5 किलोमिटर भनिरहेको हुन्छु म चाहिँ। आज चाहिँ हल्का म मेरो नास्ता होइन लन्च बनाइरहेको छु। लन्च एउटा स्पेसल। आज खासै मुकबाङ सुटमा यताउता भिडियो सिडियो बनाउने दिन त होइन है। ओहो, मेरो कुखुराहरू हेर, ए चिटिको फ्यान आइरहेछ नि त यहाँ त। तर यतिखेर चाहिँ यो असारतिर, असार साउनसम्म चाहिँ अब यो कुखुराहरू यति लास्ट लट हो, 2-3 महिना चाहिँ अब हालिँदैन। त्यही भएर बचेको यो गिरिराजको कुखुराहरू छ नि यहाँ जति पनि। यो त यो चिज त देख्ने बित्तिकै कुकु गर्न थाल्यो नि त। अस्ति पनि आउने बित्तिकै क्वाक गरिरहेको थियो। हो, बोले कि क्वाक गर्छ। यसको पनि दिन आउनु थाल्यो हो क्या हो। यसो कि म चाहिँ यो कक यो गिरिराज कुखुरा चाहिँ सबै म कलेक्ट गर्दै मान्छे बोले क्वाक गर्छ। हाम्रो अजय भाइहरू पनि आउँछ भन्दै थियो, अजय भाइ उनीहरू आयो भने एउटा हल्का सानो प्लान मैले सोचिरहेको छु। अब पानी पर्ने सिजनमा गाउँ अलिकति अलि दिन गइँदैन, तर हल्का बिचमा रोकेपछि जान्छ। आज चाहिँ यो कुखुरा अरू भने आज चाहिँ म चाहिँ हाम्रो साथीभाइलाई एउटा मेरो स्पेसल एउटा रेसिपी, हुन त अस्ति नै बनाएर खाइरहेको हुन्थेँ लन्च टाइम मेरो अरू नर्मल दिनमा पनि। बत्ती बल्लमा यहाँ चाहिँ यो चाहिँ यस्तो कि ल हेर्नुहोस्, यो चाहिँ हाम्रो गिरिराजको पुरै फ्रोजन गरेर राखिरहेको हुन्थेँ म चाहिँ। कुखुरा काट्यो फ्रिजमा। यो चाहिँ मेरो प्रोटिन, कस्तो क्यामेरा नि आँडे पाँडे बाङ्गिन्छ यार। मेरो प्रोटिन रिक्वायरमेन्ट यसरी कम्प्लिट हुन्छ हल्का फुल्का। दामी छ हौ लेग पिस। अनि ल हेर्नु यहाँ चाहिँ एउटा स्पेसल अर्को चिज। ओ ल हेर्नु, यो चाहिँ बिन स्प्राउट। बिन स्प्राउटमा मैले उमारेर राखेको छु। ओइ खस्यो खस्यो। ल यो चाहिँ हिजो मैले पोर्क चप बार्बिक्यू गरिराखेको थिएँ, खरानी यहीँ छ। यिनीहरू चाहिँ अब पोर्क चप चाहिँ बरु हेरे यस्तोमा बार्बिक्यू गऱ्यो भने अलिकति सफ्ट र जुसी बन्दो रहेछ यार। यो बरफ छ, यसलाई अब डिफ्रोज हुन टाइम लाग्यो है, डाइरेक्ट यसरी यहाँ चुप्लुङ्ग डुबाइदिने। अलिकति नुन चाहिँ पहिल्यै हालिराख्छु है। सिम्पल, केही गर्दैन मैले, हेर्दै गर्नु। हिजो मस्त पानी परेर त अहिले चाहिँ गर्मी गर्मी छ यार। त्यत्रो गर्मी, पानी दिन बिहानबाट कति बज्यो पानी परेर पनि बस्यो, पछि पानी रोकेपछि त हुप्प गर्मी भएर बा। यसबारे किन किन गर्मी आजकल बढ्छ कि जस्तो लागिरहेछ। हाम्रो यहाँ चाहिँ हल्का यो फ्रथहरूलाई हल्का स्किम गरौँ है। कहिले कहिले त म गर्दैन पनि त खासै, मान्छे इम्प्योरिटिज भन्छ त्यस्तो केही हुन्न, हुन त अलिअलि निकालिदिउँ। ओ ए यो चिल्लो पनि गयो नि त, यो चिल्लो त गुड फ्याट हाम्रो लागि त। ल खेतबारीमा गइरहोस्। किन किन यो अदुवा लसुन खानाहरूमा सबैभन्दा झ्याउ लाग्ने चिज चाहिँ यो लाग्छ कि अदुवा लसुन छोडाउन, अथवा किन किन हुन त कति के पो छ अरे, हल्का फुल्का त्यसो छुडायो थिच्यो भइहाल्यो नि, तर यति छोडाएपछि खानै तरकारी पाक्यो भन्ने जस्तो लाग्छ म चाहिँ। ल हेर साथीहरू, हाम्रो अब यहाँ प्रोटिन पाक्दैछ अब डेली। अब खानामा किन किन म चाहिँ किन किन भन्दा अब डेली चुप्रो चुप्रो अब बानी नै भइसक्यो है, यसो खानामा हल्का प्रोटिन चाहिँ भएको जाति मान्छेहरू चाहिँ।
सागसब्जी नि खानुपर्छ। आजकल त जे साग ल्याए नि मिठो लाग्छ किन किन फर्सीको मुन्टाहरू मिठो लाग्छ, झन् कस्तो मिठो करेला सरेला सागहरू त आजकल त म खोजी खोजी सकेसम्म यस्तो कि यो फर्सी मुन्टाहरू छ नि त हाम्रो यहाँ, अनि सकेसम्म लोकलहरू खोजिरहेको हुन्छु है। लसुनको चाहिँ म त एकदम ठुलो फ्यान हो नि त यार। म त मेरो लसुनमा मजा ए खानामा चाहिँ लसुनहरू नै सुपहरूमा मस्त ए भरेर हालिदिन्छु। अलिकति पानी अझै थपिदिउँ। अनि यो चाहिँ अदुवा थोरै छ, लसुन चाहिँ टन्न मुठी भरेर। ए यो भयो। खुर्सानी त हरियो थियो तर मसित यहाँ चाहिँ हरियो चिज छ। ल मुखलाई त अलिकति हल्का पिरो त चाहियो नि होइन, यो राखिदिउँ दुईवटा, यसले काम गर्छ। यो भयो। अब मसलाहरूको नाममा चाहिँ हाम्रो टिमुर चाहिँ मेरो फेभरेट हो, टिमुर चाहिँ हाल्छु मस्त दबाएर। अलिकति मरिच पनि हालिदिउँ। अनि हल्का हाम्रो उमामी फ्लेभरको लागि थोरै थोरै जादु म्याजिक मसाला, थोरै हाम्रो टेस्टिङ पाउडर। अब यो अर्को 2 घन्टासम्म मस्त पाकिरहन्छ। अब यसमा के प्याज भएन करे, प्याज अहिले त हाल्दैन, पछि पछि हाल्छु म चाहिँ। मुला आलु होइन, यो हाल्यो भने त झन् दामी छ, मुलाको झन् स्वाद दामी मजा आउँछ हौ। यो मिन्ट रोप्नको नि मेरो आफ्नो छुट्टै कहानी छ हौ। हाम्रो संसार खाना खाएर भाँडो धुन लगाइसक्यो। मेरो खाना कतिखेर पाक्ने अब 2 घन्टासम्म सुप पकाउँदैछ। खाना पाक्दा पाक्दा त पेसेन्स चाहिन्छ। 12 बज्ने हो, 11 बजिसकेछ त। धेरै ठिकै, 1 घन्टामा जति पाक्छ त्यही हालेर खाने हो किन न। तर सकेसम्म एकदम 3 घन्टा 2 घन्टा 3 घन्टासम्म स्लो हिटमा बनायो भने न फ्लेभर पनि मासुको हड्डीको दामी मजा आउँछ यार। अनि यस्तो टिमुर मिठो यो पतिना टिमुरको अचार टमाटरको अचारहरू न हाल्ने, लास्टमा अलिअलि हाल्ने। हेभेन हेभेन हेभेन, दामी सिम्पल छ, केही छैन। हाम्रो यसमा हल्का टिमुर अचारमा पनि अलि टिमुर त चाहियो नि चटनीमा। यति भएपछि हाम्रो मिन्ट चटनी रेडी भयो। ओहो पानी त मस्त सुकिसकेछ यार। यो लसुनलाई अलिअलि स्म्यास गरौँ। ल माथि गर्मी भयो यार, अब यहीँ बसेर खाने। र यतिर हाम्रो सुप चाहिँ रेडी भयो। ल यस ठिकै छ। आज नुन अलिकति बेसी हालिदिएको भएर फेरि पानी नै अलिक बेसी नै राखिरह, नत्र नुन त त्यही हो, म कहिले अब अड्कल दिएर लटरपटर हालिरहेको हुन्छु, त्यही भएर पनि। ओके ठिकै छ। यो सुप सबैले खानुहुन्छ भरे। ल सबैले भात खाइसके। यो चाहिँ अब मेरो लागि बचेको भात। यो चाहिँ हाम्रो मिन्ट अचार चटनी जे भने हुन्छ है। एउटा थोरै यता मिन्ट फ्लेभर हालौँ। ओ ल यो चाहिँ हाम्रो लेग पिस, एउटा थम्बनेल हुन्छ। ल हेर्नुहोस् साथी, यो चाहिँ हाम्रो अब यही हो मेरो नर्मल सिम्पल। अझै अलिकति बेसी पकाउनु पर्ने, आज त अलिक ढिलो भयो कि 1.5 घन्टा जति मात्रै पाक्यो होला होइन। सो अझ 1.5 2-3 घन्टासम्मै पकाउँथेँ म त। भात यति यस्तो सुक्खा भातसित हामी यो खाइन्छ। यो सुप ओ ओ ओ ओ ल यसरी हाल्ने मस्त।
रातको 12 बजे, दिनको 12 बजिसक्यो। मेरो भात बल्ल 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 हो पाक्यो। ल, मोही पिउ। हाम्रो दहीको मोही। आज सुपको भएर हात चलाएन है। निस्तो भात र यो सुप मात्रै पनि कस्तो मिठो लाग्छ म त। अझै ओभर। यो चाहिँ मिसो पेस्ट, मिसो पेस्ट। यो चिज चाहिँ म त यस्तो मनपर्छ यार। सकियो। अब दराजबाट फेरि 1 केजी एक लट किन्नुपर्छ। मिसो पेस्ट राख्यो भने त ठिक छ, फेरि यसरी खायो भने त कहाँ ठिक छ। आजको त हाम्रो स्पेसल यो हो नि त, ल ल। यो चाहिँ गिरिराजको कुखुरा हो, ए गिरिराजको उस हो। अझ अलि फतक्क हुनुपर्ने, अर्को 1 घन्टा जति छोड्नु पर्ने छ। म त साह्रै मनपर्छ यसो सुप। जाडो महिनामा एकदम फाइदा हुन्छ यो चाहिँ। त्यो पनि म नुन अलिकति आज एक चम्चा बेसी एक्स्ट्रा हालिदियो भएर पानी धेरै हाल्नु पऱ्यो र मलाई यसको फ्लेभर अलिकति पातलो पातलो भयो, तर काइदा। दामी छ नि त। मिसो पेस्ट बरु यार। ओ होइन। ओहो, ल हेर मिसो पेस्ट अलिकति घोलिदिने के। यो चाहिँ हिट रेजिस्टेन्स उस हो यो भाँडो चाहिँ होइन, ओभनमा राख्न मिल्छ, केही छैन। आहा, झन् मिसो पेस्ट राखेको छ त, बाफ्रे। कुरै बेग्लै हुने। पदिना अचार, टिमुरको अचार मात्रै हाल्यो भने मजा आउँछ। फेरि मिसो पेस्टको स्वादै अर्को छ। मान्छेहरूको आफ्नो स्वाद हो, जस्तो भनेन मान्छेलाई आफूलाई मन पऱ्यो भइहाल्यो, जसरी नुनै हालेर उमालेर खाने भयो। अब मलाई यसरी मनपर्छ, कतिलाई मन पर्नु नपर्ला। कसो रिस मर्छ भने सत्य। गिरिराज। निस्तो बासी भात जस्तै भयो नि त यो त। काइदा, काइदा।
प्याज लास्टमा, प्याज धनियाँहरू लास्टमा छर्किदिएँ, त्यो दामी हुन्छ। यो खाना बनाउनुमा चाहिँ जस हल्का अरू केही होइन, पेसेन्स चाहिन्छ। हाल्ने, गुदुगुदु राख्ने, 2-3 घन्टा कुरेर बस्ने। गिराजको हेर्नु, यत्रो खुट्टाको हड्डी भएको कति लामो नि। यस्तो सुपहरू चाहिँ खाइराख्नुपर्छ।